ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जय पर कृपा करै जनु जानी, कबियो राज नर चावै भानी। मोरी सुधारी सुशववाती, जासु कृपा नै कृपा गाति। ओम हरे नमो परमात्मने नमः। कृष्णचन्द्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादशस्कन्धको द्वाविंशोध्यायको भगवत परिचर्चामा उपस्थित भइसकेका छौँ। यो अध्याय महत्त्वपूर्ण रहेको छ कि यो माने पनि सबै अध्याय त महत्त्वपूर्ण नै छन्, यो मानेमा यो अध्याय महत्त्वपूर्ण छ कि यहाँ विभिन्न प्रकारका तत्त्वहरूको बारेमा त्यो जुन तत्त्व, त्यो प्रकृति तत्त्व, पुरुष तत्त्व, विभिन्न प्रकारका चाहिँ विभिन्न अध्यायहरूमा अगाडि आएका, विभिन्न ठाउँमा चाहिँ छरिएर आएका विभिन्न बताइएका चाहिँ तत्त्व, पञ्च ज्ञानेन्द्रिय भन्छ भने ज्ञानेन्द्रिय भनेका के हुन् होइन, पञ्च कर्मेन्द्रिय भन्छ भने पञ्च कर्मेन्द्रिय भनेका के हुन्, अनि विभिन्न तत्त्व प्रकृतिका तत्त्व भनेको कसैले 28 भन्छन्, कसैले 25 भन्छन्, कसैले 26 भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, प्रकृतिका तत्त्वहरू कति छन् आदि गरेका विभिन्न प्रकारको बारेमा वर्णन रहेको हुनाले यो अध्याय महत्त्वपूर्ण रहेको छ। हेरौँ जाउँ के हुन्छ त भन्दा उद्धव उवाच, उद्धव भन्नुहुन्छ कति तत्त्वानि विश्वेश संख्यातान् ऋषिभिः प्रभो नवैकादश पञ्चस्त्रिन् न्यात्थ त्वामिह सुश्रुमः। हे प्रभु, हे संसारका मालिक, हे भगवान, ऋषिहरूले कति तत्त्वहरू चाहिँ वास्तविक रूपमा बताउनु भएको छ? हजुरले त 9, 11, 5, 3 गरेर चाहिँ यस्ता यस्ता प्रकारले चाहिँ बढाउँदै गर्दा 28 तत्त्वको बारेमा बताइसक्नुभयो। हजुरले त्यो बताएको कुरा त मैले पनि सुनिसकेँ। के चाहिँ षड्विंशति, कोही चाहिँ 26 तत्त्वको बारेमा वर्णन गर्छन् भने कसैले 25, के चाहिँ पञ्चविंशति, कोही 25 तत्त्वको बारेमा वर्णन गर्छन्। होइन, वास्तवमा हो चाहिँ तत्त्व कति हो? कसैले 7, कसैले 9, कसैले 6, कसैले 4, कसैले 11। होइन, यो मन लाग्दैछ कि क्या तत्त्वको बारेमा वर्णन कुरा? हे प्रभु लौ न, कसैले 27 तत्त्व भन्छन्, कसैले 16 भन्छन्, फेरि कोही 13 को बारेमा वर्णन गर्छन्। हे भगवान लौ न, यो तत्त्वको बारेमा त मैले तत्त्वको त अत्तो न पत्तो हो, मेरो त केही पनि सिप लागेन गुरु। प्रभु भगवान, यो तत्त्वको पत्तो बुझाइदिनु पर्यो मलाई, तत्त्वको त अत्तो न पत्तो हो, मैले त बुझिनँ भनेर उद्धव भन्नुहुन्छ। अब भगवान भन्नुहुन्छ युक्तम च सन्ति सर्वत्र भासन्ते ब्रह्मणा यथा माया मदीया मद्गुह्य गृह्य वदताम किम नु दुर्घटम। हे उद्धव, तत्त्वका बारेमा ब्राह्मणहरूले जे जति भन्नुभएको छ, तपाईँले माथि जति पनि तत्त्वहरूको बारेमा भन्नुभयो, 1 2 3 4 5 6 7 आदि लगायतका जति पनि तत्त्वहरू भन्नुभयो तपाईँले, त्यो सबै प्रकारले एक प्रकारले युक्तिपूर्वक छ। उहाँहरूले काहीँ न काहीँ केही न केही युक्ति लगाएर भन्नुभएको छ। किनभने सबै तत्त्वमा चाहिँ भगवान रहने बाहेक अरू कुनै पनि छैन। तत्त्वको मूल चुरो भनेको भगवान नै हो, मूल रहस्य भनेको भगवानलाई नै प्राप्त गर्नु हो। त्यसैले यहाँ जतिवटा तत्त्व बजाए पनि अन्तिममा प्राप्त गर्ने वस्तु भनेको त्यो तत्त्व अनुसार भगवान नै हो। त्यसैले मेरो माया शक्तिलाई स्वीकार गरेर तत्त्व सङ्ख्याका बारेमा बोल्न मिल्ने नमिल्ने कुराहरू के नै छन् र जसले जति बताउँछन् त्यसमा केही न केही रहस्य राखेर बताएका हुन्छन्। जे भन्छौ त्यो ठिक छ, त्यो ठिक होइन भन्ने कुरामा जाँदैन जाउँ। तत्त्वको सङ्ख्या एकदम ठिक छ, बताउने कुराहरू पनि एकदमै ठिक छ, त्यो स्वाभाविक रूपले नै त्यो ठिक छ। यसमा विवादित रूपमा जो फस्छ त्यो मायाको जन्जालमा फसि नै हाल्छ। बुझ्नुपर्ने तत्त्वको बारेमा त्यो रहस्य तत्त्वले प्राप्त गर्ने चिजलाई बुझौँ न, तत्त्व कति सङ्ख्याले के मतलब पर्छ होइन? बाटो 2 किलोमिटर होस् या 3 किलोमिटरको अस्तित्व होइन नि, उद्देश्य प्राप्ति चाहिँ कति किलोमिटर हिँडेर उद्देश्य पाइयो, के उद्देश्य पाइयो भन्ने कुरो चाहिँ रहस्य हो नि त होइन? रहस्य उद्देश्य अन्तिममा पाउने वस्तुको चाहिँ महत्त्व हो कि बाटोको महत्त्व होइन। बाटो त आधार मात्रै हो, बाटो चाहिन्छ, बाटो नभई त्यो उद्देश्यलाई प्राप्त गर्न सकिँदैन। त्यसैले त्यो तत्त्वहरूको बारेमा त्यो कुनै मायाको भ्रममा पर्नु पर्दैन। त्यो बस अन्तिममा प्राप्त हुने विषय भनेको भगवानलाई नै हो, त्यो जतिवटा तत्त्वले बताए पनि। त्यसैले एक तत्त्व अर्को तत्त्वसँग नमिलेको जस्तो लाग्न सक्छ तपाईँहरूलाई, वास्तवमा एउटा तत्त्व एउटा सङ्ख्या भन्छ, अर्कोले अर्को सङ्ख्या भन्छ, त्यसैले नबुझेको जस्तो लाग्छ, नमिलेको जस्तो लाग्छ होइन?
तर वास्तवमा त्यस्तो नभएर त्यो तत्त्वहरू चाहिँ सबै बुझिने र मिल्ने नै छन्। त्यसको सङ्ख्या गणनामा मात्रै त्यसको फरक पर्न गएको हो। त्यो चाहिँ केवल मायाको कारणले भएको हो, त्यो उहाँहरूको कुनै न कुनै रहस्यको कारणले भएको हो। कारणरूप तत्त्व, कार्यरूप तत्त्व जुनसुकैमा पनि भगवान समान रूपले रहनु भएको छ। त्यो कुन सङ्ख्या कतिको भन्ने कुरामा गर्नै पर्दैन। त्यसकारण जसले जुन कार्यलाई जुन कारणका रूपमा, जुन कारणलाई जुन कार्यका रूपमा अन्तर्भूत गरेर जति जति सङ्ख्या बोलेका छन् ती सबै युक्तिसङ्गत छन्। कार्य कारण जुन तरिकाले चाहिँ उहाँहरूले सोचेर, अन्यत्र मन लाग्दै सोचेर होइन, कार्य कारणको भावलाई बुझेर, कार्य कारणको सम्बन्धलाई बुझेर, त्यसको रहस्य खोलेर, त्यसको अध्ययन गरेर, त्यसको अनुसन्धान गरेर, त्यसलाई चाहिँ मजाले सिद्धि गरेर चाहिँ अनि बताइएको सङ्ख्याहरू चाहिँ ठिक छन्, युक्तिपूर्वक छन्। त्यसैले त्यसलाई जुन एउटालाई मनपर्छ त्यसलाई स्वीकार्नु नै उचित हुन्छ, होइन। अनादिकालदेखि अविद्याले ग्रस्त भएका मानिसहरू स्वतः आत्मज्ञान हुन सक्दैनन्, अथवा उसलाई आत्मज्ञानको उपदेश गर्नका लागि विभिन्न प्रकारका ऋषिहरूले विभिन्न प्रकारका माध्यमहरू बनाउँदै त्यो चाहिँ विभिन्न प्रकारका तत्त्वहरूको बारेमा वर्णन गर्नुभयो, कसैले कति कसैले कति वर्णन गर्नुभएको हो। शरीरमा चाहिँ जीव र ईश्वरका बिचमा थोरै पनि भिन्नता छैन। जुन जीव र ईश्वरका बिचमा चाहिँ शरीरमा चाहिँ शरीरमा जीव र ईश्वरमा चाहिँ कुनै पनि भिन्नता छैन, बिचमा चाहिँ भिन्नता छैन, होइन। तर त्यहाँ आफैले चाहिँ भेद बुद्धि कल्पना गर्नु चाहिँ व्यर्थ छ। ईश्वर र जीवमा चाहिँ भिन्नता छैन, ईश्वर र जीव उस्तै प्रकारका छन्, शरीरमा उति त उसले चाहिँ बस्छन्। तर आफैले भेद बुद्धि, ए म त फरक हुँ, मैले त ईश्वर पाउँदिनँ, म त ऊ हुँदैन, म त मुक्ति हुँदैन, म त के हुँदैन, म के गर्न सक्दिनँ, बेकार। वास्तवमा तत्त्वको चाहिँ उसमा फसेर चाहिँ गुणका वृत्तिहरू नबुझेर, सत्व आदि गुणहरूलाई चाहिँ नबुझेर, तत्त्वहरू चाहिँ नबुझेर ऊ बिचमा चाहिँ फसी नै रहन्छ। तीन गुणहरूको साम्यावस्था प्रकृति हो। प्रकृति जुन तिनै गुणहरूको साम्यावस्था भनेको सत्व रज तम, तिनै गुणको साम्यावस्था भनेको प्रकृति हो। सत्व रज तम यी तीनवटा प्रकृतिका गुणहरू हुन्। सत्व रज तम भनेका तीन गुण भनेर के चिनिन्छ भन्दा सत्व रज तम यहाँबाट व्याख्या हुँदैछ। अब आत्माका चाहिँ होइनन् नि यी गुणहरू, सत्व रज तम भनेका प्रकृतिका गुणहरू होइन। यिनै जगतको उत्पत्ति र स्थिति प्रलय हुने कारण पनि यिनीहरू हुन् होइन, यिनीहरूद्वारा नै हुन्छन्। यस संसारलाई सत्वगुणलाई चाहिँ ज्ञान भनिन्छ भने रजोगुणलाई कर्म, तमोगुणलाई अज्ञानता भनेर चिनिन्छ। त्यसै गरी यिनै गुणमा चाहिँ क्षोभ उत्पन्न भइसकेपछि ईश्वरलाई काल को चाहिँ त्यो हुन्छ नि सूत्रलाई चाहिँ स्वभाव रूपमा मानिएको छ। काल र सूत्रलाई चाहिँ महत्वतालाई चाहिँ ईश्वरलाई चाहिँ स्वभाव मानिएको छ। त्यसैले तत्त्वको जिज्ञासा गर्ने व्यक्तिहरूले जति जति तत्त्व बताए पनि रहस्य अन्तिममा प्राप्त हुने एउटै तत्त्व हो, कुनै पूर्ण ब्रह्म परमात्मा तत्त्व। 25 तत्त्वहरूमध्ये बताउनेले चाहिँ के के बताए त भन्दा 25 तत्त्व बताउने क्रममा चाहिँ मैले पहिला तपाईँलाई बताइसकेँ कि 25 तत्त्वमध्ये पुरुष के हो, प्रकृति के हो, महत्त्व के हो, अहङ्कार के हो, आकाश के हो, वायु, तेज, जल, पृथ्वी, यिनी 9 तत्त्वका बारेमा मैले पहिले नै बताइसकेँ तपाईँलाई। हे उद्धव, अब बाँकी रहेको सुन्नुहोस् के त भन्दा श्रोत्रम तक दर्शनम घ्राण हो जिह्वेति ज्ञानशक्तयः। कान, छाला, आँखा, नाक र जिब्रो यी पाँचवटा कर्मेन्द्रिय हुन्। के अरे सरी, कान, छाला, आँखा, नाक, जिब्रो यी 5 ज्ञानेन्द्रिय हुन्। बाणी, हात, पाउ, पायु र उपस्थ यी चाहिँ 5 चाहिँ कर्मेन्द्रिय हुन्। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भनेका के हो भन्ने प्रश्नमा चाहिँ उत्तर यिनै हुन्। मन भने कर्मेन्द्रिय पनि हो, ज्ञानेन्द्रिय पनि हो, यो दुइटैमा हुन्छ। र शब्द, स्पर्श, रूप, रस, गन्ध यी 5 चाहिँ ज्ञानेन्द्रियका विषय हुन्। ज्ञानेन्द्रियका चाहिँ विषय हुन् भने हिँड्नु, बोल्नु, मलमूत्रको त्याग गर्नु र काम गर्नु चाहिँ यी 5वटा कर्मेन्द्रियका चाहिँ व्यापार हुन्, हैन, विषय हुन्। सृष्टिको आरम्भमा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन रूप 11 कार्यहरू, महत्त्व के अरे कारण महत्त्वता आदि बन्ने प्रकृति नै हो। त्यसैले प्रकृति नै आफ्नो सत्व रज तमो गुणको सहायताले जगतको उत्पत्ति, स्थिति र संहार रूप अवस्थालाई धारण गर्दछ। कसले? प्रकृतिले। भनेको भगवानको शक्तिद्वारा प्रकृतिले नै सत्व रज तम गुणलाई चाहिँ स्वीकार गरेर बाँकी रहेका सम्पूर्ण पदार्थहरू सत्व रज तमको आधारमा शब्द, स्पर्श, रूप, रस, गन्ध आदि पदार्थहरूलाई स्वीकार गरेर विभिन्न प्रकारका यो सृष्टि संसार सृष्टि हुने रहेछ भन्ने कुरा यहाँ बुझ्नु पर्दछ। अपरिणामी पुरुष त केवल साक्षी बनेर हेरिरहनुहुन्छ। महत्त्व आदि कारण तत्त्व पुरुषको हेराइबाट शक्ति हुँदैन, परस्परमा मिलेर विकृततर्फ, जब विकृतितर्फ चाहिँ उन्मुख हुन्छ त्यस पछाडि प्रकृतिको सहायताबाट ब्रह्माण्डको सिर्जना हुन थाल्दछ। जब विकृति ती पदार्थहरूमा विकृति पैदा हुन्छ तब ब्रह्माण्डको सिर्जना हुन्छ। सप्तैव धावन्ति इति तत्रार्थ धावत इति, सातवटा मात्र तत्त्व छन् भन्नेहरूले चाहिँ आकाश, वायु, तेज, जल र पृथ्वी यी पाँच महाभूत र जीव र द्रष्टा दृश्य दुवैको आधारमा चाहिँ आत्मा समेतलाई सात तत्त्व मानेका छन् भने यिनीहरूले चाहिँ शरीर, इन्द्रिय, प्राण आदिको उत्पत्ति पञ्चमहाभूतहरूबाटै हुने हुनाले यिनीहरूलाई चाहिँ छुट्टै रूपमा गन्दैनन्, बेग्लै गणना गर्दैनन्, त्यही भएर सात मान्छन्। अब सात त सात होइन, तत्त्वको सङ्ख्या चाहिँ 6 भन्नेहरूको लागि चाहिँ के हो त भन्दा पञ्चमहाभूत र परमपुरुष परमात्मालाई एउटा तत्त्व, पञ्चमहाभूतमा 5, परमपुरुष परमात्मालाई एउटा तत्त्व, 6 तत्त्व, त्यो भन्ने ठिकै त छ। सबै आएको चाहिँ यिनै तत्त्वहरूबाट तोरै बहुत निकालिएका हुन्, एउटाले एउटालाई आक्षेप गरेर यो चाहिँ यहीँभित्र पर्छ भनेर व्याख्या गरेका मात्रै हुन्। त्यसैले यसमा भुल्नु पर्दैन, यसमा भ्रमित हुनु पर्दैन, तत्त्वमा चाहिँ भ्रमित नहुँदा भनेर भन्ने हुन्छ र हामीलाई पनि तत्त्वमा भ्रमित नहुनको लागि भगवान्ले यो व्याख्या गर्दै गर्नुहुन्छ, होइन। अब जसले 4 तत्त्व मात्रै हुन्छन् भनेर भनेका छन्, प्रकृतिका तत्त्व 4 भनेर बताइएका छन् भने होइन, आत्माबाट चाहिँ तेज, जल र पृथ्वीको उत्पन्न भएको र यिनै 4, आत्माबाट तेज, जल र पृथ्वीको उत्पत्ति भएको भनेर चाहिँ यिनै चारवटा तत्त्व के के त भन्दा आत्मा, तेज, जल र पृथ्वी, यी चारवटा तत्त्वबाट चाहिँ अनेक पदार्थ उत्पन्न हुन्छन् भनेर मुख्य यी चारवटा तत्त्वलाई नै तत्त्व, प्रकृतिको तत्त्व भनेको यति हो, बाँकी रहेको संसार यसैबाट उत्पन्न हुन्छ भनेर मानिदिएका छन्। अब फेरि कोही भन्छन् तत्त्वको सङ्ख्या 17 छन् भन्नेहरूको लागि पनि त उत्तर चाहियो नि त भन्दा भगवान् भन्नुहुन्छ पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्चज्ञानेन्द्रिय, एउटा मन, एउटा आत्मा घटेर 17 पुगेको। यही नै 17वटा तत्त्वलाई चाहिँ उनीहरूले भनेका हुन्, होइन। यी सबैका छोटकरीमा भनिएको चाहिँ पञ्चमहाभूत भनेको के हो अगाडि नै आइसक्यो, पञ्चतन्मात्रा के हो अगाडि नै आइसक्यो, पञ्चज्ञानेन्द्रिय के हो अगाडि नै आइसक्यो, होइन, मन, आत्मा, यिनै 17 तत्त्व यतिलाई माने त हो नि, यसमा भ्रमित हुनुपर्ने केही कामै छैन उद्धव। ल बुझ्नुहोस्। अब भन्ने हुन्छ फेरि, अब कसैले ल 17 नमानेर 16 मान्नेलाई चाहिँ के गर्ने त भन्दा आत्माभन्दा भिन्न चाहिँ गणना गरिदिने, त्यही नै 17 तत्त्वमध्ये आत्मालाई चाहिँ हटाइदिने, मनलाई उसमा चाहिँ गएर मन र आत्मालाई जो ऊ गरिदिने, तारतम्य गरिदिने, होइन। म आत्मालाई आत्मादेखि भिन्न मानिदिइसके पछाडि बाँकी रहेको अब 13 तत्त्व जसले मानेका छन् तिनीहरूको लागि पनि त चाहियो नि त। 13 तत्त्व भनेका के के हुन् त भन्दा 13 तत्त्व भनेको यही नै हुन् कि सुन, पञ्चमहाभूत, पञ्चज्ञानेन्द्रिय 10 भइगयो, मन, जीवात्मा र परमात्मा 3, 13 भइगयो। भ्रमित हुनुपर्ने कुरै छैन उद्धव, अत्यन्तै सरल छ। ए प्रभु लौ न 11 तत्त्वको जीवन के हो त भन्दा 11 तत्त्वको मान्नेको लागि नि चिन्ता छैन प्रभु। यहाँ हेर्नुहोस्, पञ्चमहाभूत, पञ्चज्ञानेन्द्रिय, एउटा आत्मा, सकिएको 11 तत्त्व। एकदम सजिलो सजिलो सटिक सटिक उत्तर छ है। त्यसै भए प्रभु 9 तत्त्वको चाहिँ के हो त बयान? 9 तत्त्वको बयान किन चिन्ता गर्छ उद्धव? पञ्चभूत, मन, बुद्धि, अहंकार, यी गरेका 8वटा प्रकृति र प्रकृतिको तत्त्व पुरुष एउटालाई मानिदिने हो भने 9 तत्त्व पुगेको। यही 9 तत्त्वलाई नै भगवानको के अरे उनीहरूले प्रकृतिका 9 तत्त्व भनेर मानेका छन्। यससँग सम्बन्धित ऋषिहरूले विभिन्न तत्त्वहरूको जति पनि गणना गर्छन्, यिनै विद्वानहरूका मत मतान्तर अनुसार यो सबै युक्तिसङ्गत छन्, कुनैमा पनि भेद गर्नु पर्दैन, कुनै पनि नसुहाउँदो छैन। त्यसैले उद्धव यसमा कुनै पनि भेद बुद्धि नगर भन्ने बित्तिकै भगवान्ले भन्नुहुन्छ ओहो ल प्रभु कुरो त चट्टै बुझिहाल्यो नि, यति कुरो बुझ्नु परेको थियो बुझिहाल्यो, तर अब कुरो बाँकी अर्कै छ। के छ? हे प्रभु, जड प्रकृति र चेतन पुरुषको बिचमा चाहिँ ठुलो भिन्नता छ, आपसमा राम्रोसँग आश्रित भएका छन्। भिन्नताको बिच यो भिन्नतालाई चाहिँ छुट्याउन सकिँदैन। प्रकृतौ लक्ष्यते यात्मा प्रकृतिश्च तथात्मनि एवं मे पुण्डरीकाक्ष महन्तं संशयं हृदि छेत्तुमर्हसि सर्वज्ञ वचोभिर्नयनै पुणैः। हे कमल नयन भगवान सर्वज्ञ, प्रकृतिमा आत्मा र आत्मामा प्रकृति भिन्न भिन्न रूपले देखिन्छन्, अभिन्न रूपले देखिन्छन्, हैन? यिनीहरूको भिन्नता कसरी थाहा पाउने त, हैन? यिनीहरूको भिन्नताको बारेमा पनि त बुझ्नु पर्यो नि। भिन्नताको बारेमा नबुझिकन त मैले कसरी बुझ्नुहुन्छ, हैन? अभिन्नताको विषयमा भ्रम बसेको छ भने यो भिन्नता र अभिन्नताको बारेमा के हो त? यिनीहरू भिन्न छन् कि एउटै छन्? लौ न प्रभु, म त तत्त्व नबुझेर अलपत्र परे त। तत्त्व ज्ञानम हि जीवानाम, जीवको लागि तत्त्व ज्ञान गर्नु नै अत्यन्तै त्यो मायालाई जित्ने कारण हो, होइन? हजुरकै मायाका कारण जीवलाई चाहिँ त्यो के हुन्छ, बुद्धि भ्रमित भएर तत्त्व ज्ञान हुँदैन। त्यसैले यो माया शक्तिलाई चाहिँ हटाइदिनु प्रभु, लौ न प्रभु, हजुरले चाहिँ यति मेरो भ्रमलाई हटाएर ज्ञान दिनु पर्यो भन्नुभएपछि भगवान भन्नुहुन्छ प्रकृति पुरुषश्चेति विकल्प पुरुषर्षभ। हे उद्धव, यसमा नि तिमी चिन्ता नगर न, यसको विषयमा म भिन्नता भनिदिइहाल्छु। प्रकृति र पुरुषका बिचमा ठुलो भिन्नता छ, किनभने प्रकृतिका गुणहरूले विषमताबाट उत्पन्न भएको भौतिक प्रपञ्चमा थुप्रै विकारहरू उत्पन्न हुन्छन्, विकारहरू रहेका छन्।
हे प्रिय उद्धव, त्रिगुणात्मिका मेरी माया शक्तिले, भगवानकी माया शक्तिले एकदम सत्व आदि गुणले युक्त भएको भेदबाट चाहिँ भेदहरू उत्पन्न हुन्छ। सत्व आदि गुणहरूले चाहिँ विभिन्न प्रकारका भेदहरू उत्पन्न हुन्छ। अनेक प्रकारका विकारले युक्त भएको त्यो रस प्रपञ्चलाई चाहिँ स्थूल रूपले अध्यात्म, अधिदैव र अधिभूत गरेर तीन प्रकारमा बाँड्न सकिन्छ। त्यसलाई आध्यात्मिक, आधिदैविक, आदि भौतिक भनिन्छ नि, हो त्यस्तै आध्यात्म, अध्यात्म, आधिदैव र अधिभूत गरेर यस्ता प्रकारले बाँड्न सकिन्छ। भनेदेखि चक्षुरेन्द्रिय अध्यात्म हो, त्यसको विषय अधिभूत हो भने नेत्र गोला चाहिँ मा फसेको जुन सूर्यको तेज जुन छ त्यो चाहिँ अधिदैव हो। यसलाई तिन चाहिँ परस्पर एकअर्काको चाहिँ आश्रयले चाहिँ यिनीहरूको चाहिँ सिद्धता हुन्छ। भनेको आँखा मात्रै भएर पनि देखिँदैन, आँखाको आकृति मात्रै भएर पनि देखिँदैन, आँखाको रूपमा भन्दैमा कसैले आँखा यस्तो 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 भन्दैमा पनि देख्ने होइन, होइन? सूर्यको तेज त्यहाँ आउँदै बस्दैमा पनि देखिने होइन। यी तिनटै आँखा पनि हुनु पर्यो, आँखाको विषय पनि हुनु पर्यो, विषय रूप अधिभूत पनि हुनु पर्यो र आँखा रूपी अध्यात्म पनि हुनु पर्यो। अनि अध्यात्म, अधिभूत र अधिदैव यो तिनटै भइसके पछाडि बल्ल आँखा देखिने गर्दछ। हो त्यस्तै चिज हो यो प्रकृतिका चाहिँ के अरे सरी प्रकृतिका चाहिँ भिन्नताहरू, विकार उत्पन्न हुने तीन भिन्नताहरू, त्रिगुणात्मिका माया शक्ति भनेको चाहिँ त्यस्तै हो। प्रकृतिका गुणमा चाहिँ क्षोभ उत्पन्न गराउने कालस्वरूप ईश्वर निमित्त कारण र प्रकृतिका उपादान कारण भएको हुनाले अहंकार महत्त्वबाटै जन्मिएको हो। त्यसैले सत्व रज तम गुण गरेर तीनवटा भेद छन्। अनि विकारी होइन, त्यसका चाहिँ यही विकार रूप अहंकार हो। अहंकार नै अज्ञानमय प्रपञ्चको चाहिँ कारण बनेको हो। यो सबै हामीले अगाडिका द्वितीय स्कन्ध, विभिन्न स्कन्ध, सप्तम स्कन्ध, पञ्चम स्कन्ध आदि गरेका विभिन्न, यहाँ मैले एक दुईटा मात्रै नाम लिएँ, विभिन्न स्कन्धहरूमा चाहिँ यी दोहोऱ्याइ तेह्र्याइ चौर्याइ आएका कुराहरू हुन्, सृष्टिको प्रसङ्गमा चाहिँ आएका कुराहरू हुन्। कतिचोटि यो यहाँ चाहिँ किन आयो त दोहोऱ्याएर आएको भन्दाखेरि कति कुराहरू त्यहाँ कमी भएका कुराहरू यहाँ थपिएर आएका छन् भने कति कुराहरू चाहिँ त्यहाँ छुट्टा छुट्टै वर्णन छन्। एक ठाउँमा प्रकृतिको मात्रै वर्णन गरेको थियो, एक ठाउँमा कहाँ गएर पुरुषको वर्णन गरेको थियो, कहाँ गएर त्यो सृष्टिको प्रकरणको अलिकति वर्णन गरेको थियो, अर्को ठाउँमा कहाँ गएर वर्णन गरेको थियो। त्यो सबैलाई जोडेर एक ठाउँमा सजिलै सहजसँग बुझ्ने चाहिँ यहाँ बनाइदिएको सरल भाषामा होइन। त्यहाँ चाहिँ प्रार्थना गर्ने रूपमा चाहिँ भगवान चाहिँ प्रकृति पुरुषभन्दा टाढा हुनुहुन्छ भन्ने कुरा चाहिँ अर्थहरूमा आएको थियो भने यहाँ चाहिँ भगवान स्वयं भन्दै हुनुहुन्छ कि यस्तो यस्तो भयो भनेर व्याख्या गर्दै हुनुहुन्छ। मानिसहरू आत्मा छ छैन, स्वयं प्रकाश हो होइन भन्ने कुरामा चाहिँ बेकारको विवाद गर्छन्, बेकार विवादमा फस्छन् होइन। सबै खाले विवाद चाहिँ भेद दृष्टिका उपज हुन्। सबै भेद जब भेद राखिन्छ त्यो सबै भेदको कारणले हुन्छ, विवाद गर्नुपर्ने कारणै छैन। आत्मविषयक व्यर्थ विवाद, खालि तर्क वितर्कका भुमरीमा व्यर्थै गयो जीवन। त्यो विवादले न मुक्ति मिल्छ न के मिल्छ, केही पनि मिल्दैन, व्यर्थै जान्छ त्यो खालि तर्क। तर्क पनि युक्तिसङ्गत अलिकति ज्ञान वर्धक हुने खालको भयो भने हुन्छ, नत्र भने त्यो बेकारको हो भन्दै हुन्छ। फेरि उद्धव भन्नुहुन्छ भगवानलाई, हे प्रभु, हजुरदेखि विमुख भएका प्राणीहरू एकदम कर्मका कारण उत्तम अधम आदि शरीरलाई चाहिँ ग्रहण गर्दछन्। त्यो कुरा चाहिँ कसरी ग्रहण गर्दछन्, के गर्दाखेरि चाहिँ हुन्छ? हे गोविन्द हो, हे व्यापक परमात्मा प्रभु, व्यापक आत्माले चाहिँ कर्मका कारण उत्तम अधम शरीर ग्रहण गर्ने हो या त्याग्ने हो या होइन, अज्ञानी के हो आदि कुरा चाहिँ मलाई बताउनुहोस् न, म पनि यो विषयमा पनि जान्न चाहन्छु, अब यति जान्न चाहन्छु भनेर भन्नुभयो। भनिसकेपछि भगवान भन्नुहुन्छ, मन कर्ममय राम इन्द्रिय पञ्चभिर युतम। एकदम हे उद्धव, जीवका चाहिँ पाँच इन्द्रिय ज्ञानेन्द्रिय कर्माधीन मनको चाहिँ सूक्ष्म शरीर हो। एकदम सूक्ष्म शरीर नै कर्मफल अनुसार चाहिँ एक शरीरबाट चाहिँ अर्को शरीरमा प्रवेश गर्दछ, एक लोकबाट अर्को लोकमा आउने जाने गर्दछ। यो सूक्ष्म शरीरले चाहिँ यसरी चाहिँ हिँड्छ, स्थूल शरीर जाँदैन। स्थूल शरीर जुन लोक हो त्यही नै खलास हुन्छ, डराएर नाश गरिदिन्छ भने जान्छ चाहिँ के त भन्दा सूक्ष्म शरीर जान्छ। सूक्ष्म शरीर धारण गरिसकेपछि जान्छ। आत्मा यो सूक्ष्म शरीरदेखि भिन्न छ। फेरि कसैले चाहिँ त्यसो भए आत्मा चाहिँ सूक्ष्म शरीर हो त भन्ने कसैको जिज्ञासा हुनसक्छ। सूक्ष्म शरीर चाहिँ आत्मा हो त भन्ने जिज्ञासा हुनसक्छ। वास्तवमा सूक्ष्म शरीर आत्मा होइन, आत्मा त भिन्न छ। तर त्यसले चाहिँ आफूलाई सूक्ष्म शरीर ठान्ने अहङ्कार आदि के अरे ठानी चाहिँ अहङ्कार गर्न थाल्दछ। सूक्ष्म शरीरले नै आत्मालाई चाहिँ स्वीकार गरेको हुन्छ, त्योदेखि भिन्न चाहिँ हुन्छ, तर उसले आफूलाई चाहिँ अहङ्कार चाहिँ उत्पन्न गराउँछ। म नै त्यो आफू चाहिँ सूक्ष्म शरीर हुँ भन्ने चाहिँ अहङ्कारी जस्तो भान हुन सक्छ, उसलाई अहङ्कारी बन्न सक्छ, त्यो जस्तै चाहिँ हुनसक्छ। तर फरक चाहिँ फरक हो, भिन्न चिज हो। कर्मको अधीनमा रहेको मनले चाहिँ पहिले देखेका सुनेका विषयहरूलाई चिन्तन गर्दछ र छिनछिनपछि त्यसलाई चाहिँ एकदम चिन्तन गरेर विषयहरूमा लीन गराउँछ। त्यसैको आधारमा एकदम विवेक चाहिँ नष्ट हुन्छ र मान्छेले चाहिँ पहिला जन्म, पूर्व जन्म, सञ्चित क्रियमाण गरेका कर्महरू चाहिँ उसको जीवनमा चाहिँ विभिन्न प्रकारमा विभिन्न समयमा चाहिँ आइरहन्छ। त्यही अनुसार उसले पूर्व शरीरका कर्महरूको आधारमा अघिल्लो शरीर पनि उसले लिन्छ। एकदम शरीर आदि विषयमा चाहिँ अत्यन्त लीन भएकाले मनले चाहिँ पूर्व शरीरलाई नै बिर्सिदिन्छ। पूर्व शरीर चाहिँ म पहिले जन्ममा के थिएँ, कहाँ थिएँ, कसको छोरो थिएँ, के गरेँ, के के गरेर आएँ, के गरेँ भन्ने कुरा कसैलाई पनि याद हुँदैन। यो नयाँ शरीरले लिने बित्तिकै मायाको विषयले उसलाई छोपिदिने बित्तिकै ऊ त्यो पहिलाको शरीर बिर्सिदिन्छ। यदि मायाको विषयलाई चाहिँ जित्न सक्ने हो भने फेरि त्यो पूर्व शरीरको सम्पूर्ण ज्ञान हुन्छ, होइन? पूर्व शरीरको विस्मृतिलाई नै जीवको चाहिँ मृत्यु भनिन्छ। मृत्यु हुने बित्तिकै उसले पूर्व शरीरको विस्मृति हुन्छ, उसलाई मृत्यु भएदेखि नै उसले पूर्व शरीर बिर्सिँदै जान्छ। हे उदार हृदय भएका उद्धव, जसरी स्वप्निक काल्पनिक त्यो शरीरमा चाहिँ अभिमान नगर्नु नै स्वप्न देख्ने मनोरथ कहलाउँछ भने स्वप्नमा देखिएको त्यो आफ्नो शरीर पनि सत्य होइन, स्वप्न देख्ने मान्छे पनि सत्य होइन, स्वप्नमा दौडिरहेको आफू पनि सत्य होइन। जब सबै त्यहाँबाट निस्किसके पछाडि जे जे जति पनि हुन्छ नि त्यहाँबाट निस्किसके पछाडि थाहा हुन्छ, ए रातभरि सपना देखेछु, मरिगरी म दौडेछु भनेर म दौडिरहेको कुरा पनि मैले हेरिरहेको छु। भ्रम कस्तो छ? रातभरि सपना देखेको छु मैले देखेको छु, त्यो पनि भ्रमै भइरहेछ। म सपना देख्ने मान्छे पनि त्यहीँ छु, देखिरहेको छु, माथिबाट सीसीटीभी क्यामेराले चाहिँ मान्छे हिँडेको देखाएको जस्तै देखिरहन्छ, होइन? त्यो सपनामा दौडिरहेको पनि मै हुन्छु। फेरि एउटै मान्छे कतिमा हुन्छ हो? त्यस्तै भ्रम हो यो संसारमा। जति पनि शरीरमा चाहिँ उसले धारण गर्छ, विभिन्न कर्म अनुसारको चाहिँ जीवले जन्म लिन्छ, त्यो सबै त्यही स्वप्न अनुसारको हो, उसको कर्म अनुसार प्राप्त भएका हुन् सबै। आफूले पहिलो जन्ममा जस्ता जस्ता कर्म गरेका छन् त्यो अनुसार प्राप्त हुने हो। कर्मका आधारमा शरीरहरू निर्माण हुन्छन्। जसरी वर्तमान शरीरमा रहेको जीवले पूर्व शरीरको स्मरण गर्न सक्दैन, त्यस्तै गरी वर्तमान समयमा स्वप्न आदि मनोरथमा चाहिँ जीवले चाहिँ पहिलाको स्वप्न मनोरथलाई बिर्सिन्छ। भनेको एउटा सपना देखिसकेपछि पहिला गरेको अर्को सपना बिर्सिन्छ, अथवा एउटै दिनमा पनि दिन त्यो रातभरि सपना देख्यो भने सपनाको सुरुवात कहाँबाट भएको थियो अथवा सपना चाहिँ कहाँ गएर इन्डिङ गरे, के भयो के भयो, कहाँ कहाँको कुरा कति बिर्सिन्छ बिर्सिन्छ, उठ्दाखेरि छैन, होइन? त्यस्तै सपना सुरु भएको कहिले पनि सपना यहाँबाट चाहिँ मैले यसरी सुरु गरेँ भनेर धारावाहिक रूपमा कथा भएको सपना सुरु भएको यसरी सुरु हुन्छ भन्ने कुरा ज्ञान हुन्छ जस्तो लाग्दैन। पछाडि सपना देखिसक्दाखेरि बिर्सिसक्छ, त्यो सपना कहाँबाट सुरु भएको थाहा हुँदैन हो। त्यस्तै आफूले यो नयाँ शरीर वर्तमान शरीर लिइसकेपछि पूर्व शरीर चाहिँ उसले बिर्सिन्छ। जसरी दुष्ट पुत्र जन्माउने व्यक्तिका लागि शत्रु र मित्रका दृष्टिमा भिन्न भिन्न रूपले चाहिँ देखा पर्छ, त्यस्तै गरी आत्मा र शरीरको सृष्टिले नै आन्तरिक र बाह्य भेदको हेतु बनेको उत्तम मध्यम र मधम अधम, उत्तम मध्यम र अधम खालका शरीरहरूको भेद देखा पर्दछ। यो चाहिँ सबै आफ्नो कर्महरूका भेदकाहरूका दृष्टिका कारण भएको हो। हे उद्धव, अदृश्य गतिवाला कालले प्रतिक्षण प्राणीहरूको चाहिँ शरीर उत्पन्न गर्ने नष्ट गर्ने कार्य गरिरहेको हुन्छ। एकतिर मान्छे जन्मिरहेका पनि हुन्छन्, एकतिर मान्छे मरिरहेका हुन्छन्। कालको गतिको क्रम कहिले रोकिएको छैन, त्यो रोकिनेवाला पनि छैन, त्यो कहिले थाक्दैन थाक्दैन, त्यसले हेरेर गर्दा नि गर्दैन। कालको कस्तो छ? कालको बयानमा चाहिँ कविहरूले कति मिठो मिठो वर्णन गर्नुभएको छ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन, त्यो कहिले टारेर नटरिने, ट्याक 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 आफ्नो टाइममा गर्छ। उसले कालको कहिले पनि टाइम एक घडी मिस्टेक गर्दैन, हुन्छ ठ्याक्क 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 गर्छ। मिठो नमिठो राम्रो नराम्रो केही पनि हेरेर चपाउँदैन, सबै लिन्छ। के यो राम्रो मान्छे यसलाई मैले छिटै खाउँ भन्छ र भन्दैन, उसको टाइम आएपछि खान्छ खान्छ, होइन? यो नराम्रो रहेछ यसलाई चाहिँ संसारमा छोडिदिएर आउँ न, मलाई नलैजाउँ भनेर संसारमा नराम्रो मान्छे भनेर छोडिरहेको थाहा छ, रेकर्ड छैन, उसलाई पनि लिएर जान्छ। त्यही भएर उसको गतिमा कहिले पनि भिन्नता छैन। यो कालको वर्णन पनि यहाँ बताइएको छ। जसरी कालद्वारा प्रतिक्षण एकदम त्यो आयु चाहिँ नष्ट भइरहन्छ, नदीको प्रवाह भइरहन्छ, गति बदलिरहन्छ, ज्योति यानि कि तेजको अवस्था परिवर्तन भइरहन्छ, वनस्पतिको स्वरूप बदलिरहन्छ, फलफुल आदिको अवस्था फेरिरहन्छ। त्यसै गरी सम्पूर्ण प्राणी शरीरधारी प्राणीहरूको आयु पनि घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, घट्दै जान्छ, प्रतिक्षण परिवर्तन हुँदै जान्छ। जसरी निरन्तर परिवर्तन भइरहने ज्वालालाई चाहिँ उही ज्वाला हो, नदीको गति पनि त्यही हो, सबै हो, एउटै हो भन्ने चाहिँ भ्रम मात्रै हो। वास्तवमा त्यो बग्ने चिज त बगेर गइसकेको छ, त्यहाँ आएको पानी त अर्को हो नि त। नदी त्यही हो, नदीको पानी त्यही हो भनेर बस्ने मान्छे त पानी बगेर कहाँ पुगिसकेको हुन्छ, त्यही हो भनिसक्दा पानीको वेग कति भएर तलतिर गइसकेको हुन्छ। नदीमा पानी परिवर्तन हुने हो, त्यो जसरी त्यो पानीमा चाहिँ परिवर्तन हुन्छ, नदीको आकृति त्यस्तै देखिन्छ। मान्छेको आकृति पनि त हेर्नुहोस् त, सबैको मान्छेमा चाहिँ शरीरको आकृतिमा के छ? कान दुइटै छ, नाक त्यस्तै ठाउँमा त्यही ठाउँमा छ, त्यस्तै छ, मुख पनि त्यहीँ छ, नाक र मुखको ठाउँ कहिले पनि चेन्ज भएको छैन, आँखा त्यहीँ नै छ, निधार त्यहीँ नै छ, कपाल त्यहीँ नै छ, दारी त्यहीँ नै छ, होइन, हात त्यहीँ नै छ, सबै त्यही छ। तर पनि संसारका सबै प्राणीहरू फरक फरक खालका किन देखिन्छ? हेर्नुहोस् त कस्तो रहस्यको चिज छ। सबै ईश्वरले बनाउनु पर्ने चिज कुनै पनि डिफ्रेन्ट ठाउँमा बनाएको छ, डिफ्रेन्ट ठाउँमा, नाकको ठाउँमा कान, कानको ठाउँमा आँखा, आँखाको ठाउँमा राखेको छ त? संसारका मान्छे परिवर्तन गर्न छैन, एकै ठाउँमा राखेको छ। नाक राख्नुपर्ने ठाउँमा नाकै राखेको छ, तर पनि संसारका हरेक मान्छेको नाक चाहिँ फरक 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 खालको बनाएको छैन त? संसारका हरेक प्राणीहरू चाहिँ फरक फरक किसिमका बनाएको छन्। यो नै रहस्य हो। उसको कर्म अनुसारको त्यो शरीरहरू धारण गर्नेवाला हो। वास्तवमा यो अज्ञानी मानिस कर्मको संस्कार अनुसार जन्मेर मर्नेवाला होइन। तथापि जसरी चाहिँ एकदम दाउराको सँगको संयोगका कारण अग्नि प्रकट हुने हो, दुईटा दाउरा चाहिँ ठोकिँदा, दुईटा दाउरा चाहिँ मथन गर्दाखेरि आगो प्रकट हुने हो, वियोगको कारण शान्त हुने हो। त्यसै गरी शरीरसँग चाहिँ संयोग र वियोग हुँदा मात्रै जन्म मृत्यु बनेको हो। वास्तवमा मानिस न जन्मन्छ न मर्दछ, न जायते म्रियते वा कदाचित। जन्मने मर्नेवाला मान्छे होइन, त्यो मर्नेवाला त्यो हुँदै सक्दैन। न जायते म्रियते वा कदाचित, न जन्मन्छ न मर्दछ। गीताको उपदेश। त्यो त शरीरको धर्म हो, जन्मनु मर्नु भन्ने त शरीरको धर्म हो नि, मान्छेको धर्म होइन, मेरो धर्म होइन, आत्माको धर्म होइन। उसले त केवल शरीर लिएर आएको हो। भन्नुको मतलब जसरी दाउराको भित्र आगो लुकेर बसेको हुन्छ, दुईटा मथन गर्यो भने आगो निस्किन्छ। हेर्नुहोस्, फेरि त्यो दुईटा दाउरालाई चाहिँ छुट्याएर चाहिँ पर राखिदिनुहोस्, त्यो एउटा दाउरा दलिसकेपछि नष्ट हुन्छ। हो, यही नै हो जन्म मृत्युको चक्कर। संयोग भयो जन्मियो, वियोग भयो मृत्यु, बास यति मात्रै भएको, न जन्मिएको हो न मरेको हो, त्यो हुनै सक्दैन। अब त्यसो भए शरीरका अवस्थाहरू के के हुन् त? शरीरको अवस्था कस्तो हुन्छ त भन्दा शरीरको अवस्था 9 प्रकारका छन्। के के हुन् त भन्दा गर्भ प्रवेश गर्नु, गर्भवृद्धि हुनु, जन्म हुनु, बाल्य अवस्था हुनु, युवावस्था हुनु, कुमारावस्था हुनु, प्रौढ अवस्था हुनु, बुढ्याइ हुनु र मृत्यु हुने, यी शरीरका 9वटा अवस्थाहरू हुन्। काल्पनिक शरीरमा चाहिँ उच्च नीच अवस्थाहरूलाई गुण संसर्गका आधारमा विभिन्न प्रकारका आधारमा भनेर भनिन्छ। त्यसैले जीवले आफ्नै भनेर चाहिँ ग्रहण गर्दछ, कसैले भगवानको अनुग्रह भनेर त्यसलाई त्यागिदिन्छ, कुनै यसमा भेद छैन। जीव मायामा पऱ्यो भने आफ्नै ए मै हो भन्न थाल्छ, ज्ञान भयो भने उसले त्यागिदिन्छ। पिताको मृत्युलाई पुत्रको जन्मलाई देखेर चाहिँ एकदम आफ्नो शरीरको जन्म र मरण हुन्छ भने अनुमान गर्न सकिन्छ। त्यो शरीरको जन्म र मरणलाई चाहिँ कसैको जन्म र कसैको मृत्युलाई देखेर बुझ्न सकिन्छ। जन्म मृत्युले चाहिँ ग्रस्त वस्तुहरूको चाहिँ द्रष्टा भनेको आत्मा, जन्म र मृत्यु दुवै लक्षणदेखि सर्वथा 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 भिन्न छ भन्ने कुरा यो सिद्ध हुन्छ। सर्वथा भिन्न छ। आत्मतत्व भनेको जन्म र मृत्युको चक्करमा पर्ने होइन। गीताको त्यो उपदेशलाई चाहिँ अत्यन्तै यहाँ चाहिँ व्याख्या गरिएको छ, अत्यन्तै महत्त्वपूर्ण। जसरी जौ गहुँ आदि गरेका विभिन्न अन्नबालीहरू चाहिँ वृक्ष रूप बिउ छरेपछि उम्रन्छन्, पाकेपछि काटिन्छ, नासिन्छ, तर फेरि तिनको उम्रने र नासिने शक्ति चाहिँ जसरी बसिरहन्छ होइन। गहुँको चाहिँ गहुँ उम्रिन्छ होइन, गहुँ अन्नबाली जौहरू उम्रिन्छ, त्यसलाई चाहिँ फेदैमा काटेर ल्याइन्छ। के अब त्यो उम्रिँदैन त? काटेपछि मऱ्यो त त्यो होइन, त्यसको जन्मिने त्यो बीज शक्ति त बाँकी नै छ, अझै बाँकी हुन्छ। जबसम्म त्यसलाई चाहिँ फलिँदैन, जबसम्म त्यसको बीजबाट त्यो अन्नलाई अलग्याइँदैन, तबसम्म उसमा बीज शक्ति रहि नै रहन्छ। हो, त्यो चाहिँ शरीर पनि त्यस्तै चिज हो। उसको नाश, यो शरीरको नाश हुने आत्मा होइन, आत्मा भनेको त्यो बीज स्वरूप हो। विवेक नभएका अज्ञानी मानिसहरूले आत्मा प्रकृतिदेखि भिन्न छ भन्ने कुरा बुझ्दैनन्, बुझ्न सक्दैनन् र विषय आसक्तिमा फसिरहन्छन्, जन्म मृत्यु चक्रमा घुमिरहन्छन्। कर्म संस्कार अनुसार जन्म मृत्युको चक्करमा घुमिरहेको जीवले सत्व गुणको संसर्गबाट देवता ऋषिको जन्ममा जन्म प्राप्त गर्दछ भने रजोगुणको संसर्गमा मनुष्य असुर आदि गरेको जन्म हुन्छ भने तामसिक गुणको संसर्गले भूत प्रेत र अन्य पशु पन्छीहरूको योनिमा चाहिँ उसले जुनीमा चाहिँ जन्म प्राप्त गर्दछ। शरीर जन्म लिने यही नै क्रम हो। जसरी मानिसले कोही नाच्न गाउन लागेको देख्दा आफूले पनि तिनको अनुकरण गर्न थाल्छ, त्यस्तै जीवात्माले पनि स्वयं निष्क्रिय हुँदा हुँदै पनि बुद्धिको गुणलाई स्वीकार गरेर त्यसैको अनुकरण गर्न थाल्दछ। बुद्धिको गुणहरूलाई चाहिँ स्वीकार, विषयहरूलाई स्वीकार गरेर त्यसकै अनुकरण गर्न थालेको मात्रै हो। हे उद्धव, जसरी नदी तलाउको पानी हल्लिँदा तिनमा रहेको परेको जुन छायाका किनारमा परेका वृक्षहरू पनि हल्लिन्छन् होइन, पानी हल्लिँदा थालमा राखेको पानी हल्लाएर हेर्नु, सूर्यको छाया त्यहाँ पऱ्यो भने सूर्य पनि हल्लिएको जस्तो देखिन्छ होइन। नदीका पानीहरू हिँड्दाखेरि हेर्नुहोस् त, त्यो रुखहरू पनि हल्लेको जस्तो देखिन्छ होइन। वास्तवमा होइन, यो शरीरमा चाहिँ लिएको त्यो मिथ्या पनि सपनाहरू पनि त्यस्तै हुन्।
न त्यो रुख हल्लिएको हुन्छ न त्यो सूर्य हल्लिएको हुन्छ, त्यो हल्लिएको होइन, वास्तवमा त्यो हाम्रो आँखामा परेको त्यो पानी मात्रै हल्लिएको हो, पानी हल्लिएको मात्रै हो, होइन। जसरी आँखा घुमाउन थालिसकेपछि पृथ्वी नै घुमेको जस्तो हामीलाई चक्कर लाग्यो भने मलाई कस्तो चक्कर लाग्यो, पृथ्वी नै घुम्यो भन्छ। पृथ्वी त घुमि नै रहेको छ, त्यो आफ्नो ठाउँमा घुमेको छ। तर अहिले उसलाई पृथ्वी घुमेको लागेको भने पृथ्वी एउटा जुन गतिमा छ त्योभन्दा आफू विपरीत दिशामा विपरीत तरिकाले घुमेको हुनाले आफूलाई घनचक्कर लागेको, पृथ्वी घुम्यो भनिदिन्छ। पृथ्वीको पदार्थ ए घरै हिँडो भन्छ, घर कहाँ हिँड्छ, हिँड्दैन, आँखाको भ्रम हिँडेको है, त्यो भ्रम मात्रै भएको, त्यो संसार चक्र मिथ्या मात्रै भएको हो। जसरी सपनामा देखिने वस्तु अनेक पदार्थहरू मिथ्या हो, अनि त्यो चाहिँ नब्युजिकन मिथ्या भन्ने प्रत्यय लाग्दैन। सपना देखुन्जेल मान्छेले त्यो सत्य नै मान्दछ। सपना देखेको मान्छेले त्यो हर बखत हर क्षण सत्य नै मानेको हुन्छ, सत्य नै मानेको हुन्छ। त्यस्तै संसार चक्रमा लागेको व्यक्तिहरू पनि जबसम्म ज्ञानहरू हुँदैन तबसम्म उसलाई यो संसार चक्र सत्य नै लागिरहन्छ। जन्म मृत्यु चक्रमा फसेको हो त्यो उसको चाहिँ मिथ्या के हो भन्ने बुझ्न सक्दैन। हे उद्धव, त्यसैले दुष्ट इन्द्रियद्वारा विषय भोग नगर, आत्माको कल्याणको कारक बनेको चिजलाई चाहिँ बुझ। आत्माको त्यो अज्ञानताको कारण भ्रममा चाहिँ नपर, भेद बुद्धिको भ्रममा तिमी उल्झँदै नउल्झ, त्यो भ्रम बुद्धिमा चाहिँ जाँदै नजाऊ। अज्ञानी दुष्टहरूले तिरस्कार गर्ने, अपमान गर्ने, उपहास गर्ने, दोष लगाउने, पिट्ने, बाँध्ने, जीविका खोसिदिने, थुक्ने, मलमूत्र त्याग दिने आदि अनेक प्रकारका अपवित्र कार्यहरू गर्दछन्, विचलित पार्न खोज्दछन्, मान्छेहरूलाई भ्रमित पनि बनाउँदछन्। ए तैँले गरेको त भएन, त्यस्तरी दिएन, दुनियाँ आदि गर्ने, दोष लगाउने, ए तँ जस्तो होइन, अपमानित गर्ने लगायतका विभिन्न कर्महरू चाहिँ यो गर्छन् मानिस दुष्टहरूले, दुष्ट प्रकृतिका गर्छन्। तर पनि आफ्नो कल्याणको लागि मार्ग पत्ता लगाइसकेको, गुरु स्वीकार गरेर, गुरुको ज्ञान चाहिँ स्वीकार गरेर गुरुको कुरालाई सुनिसकेको व्यक्ति, गुरुको मनन गरिसकेको, ज्ञान आर्जन गरिसकेको व्यक्तिले, आफ्नो कल्याण चाहने व्यक्तिले ती गुण, दोष, मान, अपमान, उपहास आदिको चाहिँ अरूले गरेका गिज्याइएका कुराहरूलाई चाहिँ वास्ता नगरिकन आफ्नो उद्धारको लागि, आफ्नो कल्याणको लागि लाग्नु पर्दछ। हे उद्धव भनेर भन्ने बित्तिकै यति भनिसकेपछि उद्धवलाई फेरि के हुन्छ त, के मनमा लाग्छ भन्दा, हे प्रभु, ओहो, तपाईँ जस्तो वक्ता श्रेष्ठ, तपाईँ जस्तो वाचक त मैले कहाँ पाउनु प्रभु? दुर्जनको तिरस्कारलाई त मैले अत्यन्त असह्य सम्झेको छु भने त्यसलाई कसरी सहन गर्ने? दुर्जनको तिरस्कारलाई त असह्य भन्ने चाहिँ मलाई लागेको छ भने त्यसलाई कसरी सहन गर्ने? यो कुरा मैले बुझ्ने गरी बताउनुहोस् न। दुर्जनको तिरस्कारलाई त सहनै सकिँदैन, दुर्जनले तिरस्कार गर्यो भने यहाँ सहन सकिन्छ? ज्ञानीजनको आमामामामामा तिरस्कार गरेपछि त रिस उठिहाल्छ नि प्रभु, कसरी हुन्छ त्यसलाई सहन गर्ने कसरी? ल भएन, म अलि राम्रोसँग बुझ्न चाहन्छु प्रभु। हे सर्वन्तर्यामी भगवान, हजुरको धर्ममा लागेका, हजुरको आचरणमा लागेका, हजुरको चरण कमलको ध्यान गरेका, हजुरको चरण कमलको आश्रय पाएका त्यस्ता शान्त स्वभाव भएका व्यक्तिलाई छोडेर ठुला ठुला विद्वानहरू पनि दुष्टले गरेको अपमान सहन गर्न ज्यादै कठिन मान्दछन् र उनीहरूले अनेक नचाहिँदा कर्महरू कदमहरू उठाउँछन्। विद्वानहरूको लागि पनि कतिपय अवस्थामा त्यो दुर्जनको त्यो जुन अपमान सहनु भनेको ज्यादै कठिन कुरो हुन्छ भने अहिले त हजुरले त दुर्जनको चाहिँ त्यो उसलाई चाहिँ नस्वीकार्ने भनेर बताउनु भयो, त्यो चाहिँ कसरी हुन्छ त, त्यसको चाहिँ रहस्य मलाई बताउनु पर्यो अब भनेर उद्धवले प्रश्न गरिसके पछाडि भगवानले यो अध्यायमा यति नै भन्नुहुन्छ। भगवानले अब अर्को अध्यायमा गएर चाहिँ यो उद्धवको यो प्रश्नको उत्तर दिन थाल्नुहुन्छ, जसलाई भिक्षु गीत आदि गरेका विभिन्न गीतहरूको नाम दिएको छ भने भिक्षु गीतको माध्यमद्वारा भगवानले यहाँ यो प्रश्नका उत्तर दिनुभएको छ 23औं अध्यायमा भन्दै 22औं अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा भागवत भगवानका चरण कमलमा विश्राम। ओमस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।